नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा मैले तपाईहरुलाई ई सेवाबाट नयाँ नयाँ मुभीहरुको टिकट कसरी काट्ने घरमै बसेपछि एकदमै सजिलो तरिका सिकाउने छु साथीहरु। यसको लागि साथीहरु ई सेवालाई ओपन गर्नु। यहाँनिर ई सेवालाई ओपन गरिसकेपछि एकछिन लोड लिन्छ साथीहरु। त्यसपछि तलनिर यहाँ मुभिज लेखेको छ साथीहरु, यहाँ मुभिजमा क्लिक गर्नु, यहाँनिर क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि एकछिन लोड लिन्छ साथीहरु। त्यसपछि तपाईले कुन मुभी हेर्ने हो यहाँ देख्छौँ, यहाँनिर मुभीहरू रहेको छ, यहाँनिर देख्छौँ, यहाँनिर गौथली रहेको छ नयाँ, यहाँनिर देख्छौँ। यहाँनिर तपाईले कुनै पनि सेलेक्ट गर्नु होला। हली रहेको छ यहाँनिर तलनिर। यहाँनिर तपाईले कुन मुभी एउटा मुभीलाई सेलेक्ट गर्नु होला। जस्तै म यहाँ गौथलीलाई सेलेक्ट गर्छु, यसरी यहाँनिरबाट यसमा सेलेक्ट गर्छु साथीहरु यहाँनिर। त्यसपछि तपाईले यहाँनिर फिल्टरमा क्लिक गर्नु साथीहरु, फिल्टरमा क्लिक गर्नु होला। यहाँनिर फिल्टरमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर तपाईले कहाँनिरबाट हेर्ने हो, जस्तै तपाईले कहाँबाट हेर्ने हो तपाईले मुभी यहाँनिर। जस्तै म काठमाडौँमा सेलेक्ट गर्छु, जस्तै काठमाडौँमा सेलेक्ट गर्छु मैले यसरी यहाँनिरबाट काठमाडौँमा सेलेक्ट गरेपछि यहाँनिर निलो लाग्छ साथीहरु। अप्लाईमा क्लिक गर्नु साथीहरु, अप्लाईमा क्लिक गर्नु होला। अप्लाईमा क्लिक गरेपछि तलनिर यहाँनिर देख्छु यहाँनिर तपाईले कति गते हेर्ने हो, तपाईले यहाँनिर ट्युसडे रहेको छ, फ्राइडे रहेको छ, स्याटरडे रहेको छ, तपाईले कुन बार हेर्ने हो, तपाईँ कति बजे हेर्ने हो यहाँनिर देखाइरहेको हुन्छ। जस्तै म यहाँनिर ट्युसडेको हेर्दैछु भने ट्युसडेमा क्लिक गर्नु साथीहरु, ट्युसडेमा क्लिक गर्नु होला। त्यसपछि अलि तल आउनु साथीहरु, अलि तल आइसकेपछि यहाँ तपाईले कति बजे हेर्ने हो, यहाँनिर बिहान हेर्ने हो तपाईले 8:15मा, 11:15, 2:30मा, त्यसपछि 5:30मा यहाँ तपाईँ कति बजे हेर्ने हो यसरी सेलेक्ट गर्नु साथीहरु। जस्तै म यहाँनिर सेलेक्ट गर्छु, यहाँनिर बिहानै यहाँनिर सेलेक्ट गर्छु, यसमा सेलेक्ट गरेँ यहाँनिर। त्यसपछि तपाईले यहाँनिरबाट तपाईले सेलेक्ट गर्नु होला मुभी सिटहरू सेलेक्ट गर्नु तपाईँले कताको यता छेउछाउको तपाईँ कहाँनिर बस्ने हो तपाईँले यसरी हेर्न सक्नुहुन्छ। छेउछाउ यतातिर साइडमा कसरी कहाँनिर बस्ने तपाईँले यसरी सेलेक्ट गर्नु होला। तपाईँले यहाँ जस्तै म एउटा सेलेक्ट गर्छु, यहाँनिर माथि नै सेलेक्ट गर्छु मैले यहाँनिर। यहाँनिर बुक भइसकेको छ दुईवटा, यहाँनिर दुईवटा बुक भइसकेको छ, तपाईँले गर्न सक्नुहुन्न। यतातिर साइडमा यहाँनिर 3 र 4 को रहेको छ, यहाँनिर 3 र 4 को गर्छु मैले, एउटा दुईवटा यहाँनिर 3 र 4 को गरेँ। तपाईँले एउटा पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले सेलेक्ट गरेँ, गर्छु, गरिसकेपछि यहाँनिर बुक नाउमा क्लिक गर्नु साथीहरू। यहाँ तल बुक नाउमा क्लिक गर्नु होला। बुक नाउमा क्लिक गरिसकेपछि यहाँ तपाईँले यहाँनिर 500 रहेको छ देख्नु, यहाँनिर दुईवटा टिकट रहेको छ 500 यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर तल मुभी यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर मुभीको नाम रहेको छ तलनिर। त्यसपछि यहाँ तपाईँको सबै सब फोन नम्बर रहेको छ, यहाँ फोन नम्बर रहेको छ, दुईवटा सिट रहेको छ, तपाईँले 500मा लिन सक्नुहुन्छ। यसमा तलनिर यहाँनिर तपाईँले बिल देख्न सक्नुहुन्छ, यहाँनिर पेमेन्ट अमाउन्ट लेख्न सक्नुहुन्छ, टोटल पेमेन्ट अमाउन्ट देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले कन्फर्ममा क्लिक गर्नु छ, यहाँनिर कन्फर्ममा क्लिक गर्नु होला। कन्फर्ममा क्लिक गरेपछि अलिकति ब्याक आउनु साथीहरू, अलिकति ब्याक आउनु होला। त्यो तपाईँले यहाँनिर कन्फर्म गरिसकेपछि यहाँ तलनिर यहाँनिर स्टेटमेन्ट लेखेको साथीहरू, यहाँनिर तलनिर ई सेवा तल यसरी स्क्रोल गर्नु होला र तलनिर यहाँनिर स्टेटमेन्ट लेखेको हुन्छ साथीहरू, यहाँनिर स्टेटमेन्ट लेखेको छ, यहाँ टच गर्नु होला। टच गरिसकेपछि तपाईँले यहाँ त्यो मुभी टिकट काटेको बिल यहाँनिर आउँछ साथीहरू, यसरी यहाँनिर यसरी आएको हुन्छ साथीहरू। यसलाई स्क्रिनसट लिनु साथीहरू, स्क्रिनसट लिएर तपाईँले राख्नु होला। उहाँ नेट पनि हुँदैन साथीहरू, तपाईँ स्क्रिनसट लिएर राख्नु होला। नेट भए तपाईँले डाइरेक्ट पनि हेर्न सक्नुहुन्छ, तपाईँको नेट नहुन सक्छ मुभी हलमा। तपाईँले यसरी स्क्रिनसट लिनु होला, तपाईँको टिकट ए नै बन्छ साथीहरू। यसरी स्क्रिनसट लिनु होला, स्क्रिनसट लिएपछि तपाईँको टिकट ए नै हुन्छ साथीहरू। यही देखाएर तपाईँले यहाँनिर मुभी हेर्न सक्नुहुन्छ साथीहरू। ल त साथीहरू, आजको भिडियो दिन अर्को नयाँ भिडियोमा फेरि भेटौँ। Okay, bye bye.